दर्शकबिन स्वागत छ हाम्रो च्याम्जङ युट्युब च्यानलमा। आज हामी घुम्दा घुम्दै अचानक यहाँ चाँदी बजार भन्ने ठाउँमा आएको छौँ र हाम्रो साँगुरी गढीको अन्तिम पोइन्ट 9 नम्बर चाँदी बजारमा आइपुग्दाखेरि अचानक हाम्रा यहाँ कति नम्बर 9 नै होइन हजुर, वडा नम्बर 9 का वडा अध्यक्षज्यूसँग भेटघाट भएको छ र सानो भलाकुसारी गर्ने क्रममा हामी पुगेछौँ।
9 9 हजुर 9।
स्वागत छ हाम्रो च्याम्जङ युट्युब च्यानलमा सर।
धन्यवाद सर।
विशेष गरेर सानो तपाईँको परिचय पाउँ।
म चाहिँ साँगुरीगढी गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष, योभन्दा अगाडिको पनि वडा अध्यक्ष, यो दोस्रो मेरो कार्यकाल हो।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर,
भनेपछि तपाईँले निकै राम्रो काम गर्नुभएको छ, यहाँ जनप्रतिनिधि भएर आफ्नो जनताको सेवा गर्नुभएको छ भन्ने कुरा बुझियो।
त्यो आवश्यकता पनि हो, जनताले त्यही भएर पनि दिएको हुनुपर्छ होला सर।
ए हजुर, अनि विशेष गरेर यो चाँदी बजार भनेर एकदम व्यापक चिनिने उ छ नि, यो चाँदी बजारको विशेष के रहेछ यो चाँदी बजारको चाहिँ?
विशेष गरेर यसलाई चाहिँ चाँदी बजार भन्नुको अर्थ चाहिँ निकै अगाडि 150-200 वर्ष अगाडि चाहिँ यहाँ 3-4वटा बाटोहरू, अहिले त 6वटा बाटोहरू यहाँ चाहिँ छतिर बाटोहरू जान्छ। त्यो बेला चाहिँ चाँदीको सिक्काले चाहिँ जुवा खेलिरहेको हुन्थ्यो अरे बुढापाकाहरू, चाँदीको सिक्का राखेर जुवा खेल्ने भएर त्यो चाँदी बजारको रूपमा परिचित भएको।
हजुर
आजभन्दा 10-12 वर्ष अगाडिसम्म यो चाहिँ ठुलो विशाल जङ्गल थियो, जङ्गल जस्तो सानो मात्रै थियो।
हजुर,
अनि अहिले पछाडि चाहिँ यो चाहिँ विकास गर्दै अहिले यो अवस्थामा पुगेको छ भन्नु पर्यो।
विशेष गरेर यो चाँदी बजारमा चाहिँ अहिले चाहिँ अलिक पर्यटक क्षेत्र भनेर पनि चिनिने गरिँदो रहेछ र यहाँ विशेष यहाँ आएर चाहिँ हामीले यो पर्यटकहरूले कतिको सुविधा मिल्ला पाउला?
यस्तो छ, अब यो साँगुरीगढी गाउँपालिका वडा नम्बर 9 को यो चाँदी बजार भनेको चाहिँ विशेष गरेर यहाँको चिसो, अत्यन्त चिसो हावा चलिरहने अनि र यहाँबाट चाहिँ हिमालको दृश्यहरू नजिकबाट देख्न सकिने, जङ्गल पहाडहरू हेर्न सकिने भएको हिसाबले पनि मानिसहरू आउनुहुन्छ।
हजुर
र यहाँ चाहिँ नजिकै चाँदी भन्ज्याङ होमस्टे स्थापना भएको छ। त्यति धेरै चर्चामा नरहे पनि त्यो होमस्टेमा कतिपय मानिसहरू आउनुभयो भने त्यहाँ राखिन्छ।
हजुर
अहिले चाहिँ त्यत्रो धेरै व्यापक रूपमा चलेको त छैन, तैपनि मान्छेहरूको आवागमन भइराखेकै छ हल्का। र यहाँबाट तपाईँहरू चाँदी बजार आउनुको निम्ति धरानबाट 17 किलोमिटर पर्छ, भेटारबाट पनि करिब करिब 17 किलोमिटर, बराह क्षेत्रको बाटो आउनुहुन्छ त्यहाँबाट 10 देखि 15 किलोमिटर हो, धेरै छैन।
हजुर
तर अब अहिले चाहिँ धरानको बाटो अलिक सहज रूपमा आउन सकिन्छ। भेटारको बाटो चाहिँ बिचमा अस्तिको वर्षाले थोरै रोकिएको छ, त्यो खोल्ने प्रयास गाउँपालिकासँग भइरहेको छ। र तल बराह क्षेत्रको चाहिँ त्यो कोकामा पुलको टेन्डर लागिसके पनि नबनिसकेको कारणले गर्दाखेरि अहिले त्यहाँ पनि अस्तिको वर्षाले बाटो भत्काएको कारण त्यो बाटो अहिले त्यति हिँड्न सजिलो भएको छैन।
हजुर, जस अब तपाईँको पहलमा यो जस्तो अहिले बाटो बन्द छ त भेटार निस्किने?
भेटा निस्किने बाइकहरू चाहिँ चलिरहेछ सर। त्यो बिचमा अलिकति मुख्यमन्त्री ग्रामीण सडक आयोजना प्लस पहिला चाहिँ भूकम्प प्राधिकरणले पनि 10 किलोमिटर पिच गर्ने भनेर सुरु गरेको, 7 किलोमिटर चाहिँ उसले पिच गरेर छोडेको छ।
हजुर हजुर,
बिचमा उसको काम अहिले पनि सकिएको छैन। हामी ठेकदारसँग कन्ट्याक्ट गऱ्यौँ त्यहाँको प्राविधिकहरूसँग, तर पनि त्यो उहाँले काम गरिसक्नु भएको छैन। अनि त्यस पछाडि भूकम्प प्राधिकरणले नसकेको काम चाहिँ हामी मुख्यमन्त्री ग्रामीण सडक आयोजना भनेर प्रदेशसँग काम गरिरहेछौँ। तर प्रदेशले अलि थोरै थोरै 50 लाख 1 करोड यस्तै बजेट आएको कारणले गर्दाखेरि बिचमा 3 किलोमिटर बाटो चाहिँ अलिक अप्ठ्यारो छ। त्यो कारणले गर्दाखेरि त्यो बाटो छिर्छ, अस्तिसम्म चलेकै हो, यो बर्खाले अलिकति बिगारेको छ।
जस अप्ठ्यारो मात्रै गाडी चाहिँ छिर्ने रहेछ।
र आगामी वर्षदेखि चाहिँ हामी बाह्रै मास चलाउने कोसिसमा छौँ त्यो बाटो पनि।
हजुर, भनेपछि विशेष गरेर चाँदी बजार आएर खानुपर्ने चाहिँ हावा नै जस्तो मिठो लाग्यो मलाई चाहिँ।
हजुर, हो, यहाँको तपाईँहरूले खानुपर्ने चिज चाहिँ हावा हो। र अर्को कुरा भनेको चाहिँ यहाँबाट नजिकको दृश्यहरू देख्न सकिने, अनि यहाँ राई जातिहरूको संस्कृति छ, त्यो पहिचानको कुराहरू भयो।
संस्कृति पहिचानहरू अब यहाँ। हजुर
तपाईँहरूले त्यो चिन्डो देख्नुभयो होइन, यो राई जातिको मर्दा मर्दा हरेक हिसाबमा चाहिने कुरा वाबु भन्छ।
हजुर, राई भाषामा वाबुक भन्दो रहेछ।
यो चाहिँ हामीलाई मर्दादेखि जस जन्मिएदेखि मृत्युसम्म जुनसुकै बेला पनि चाहिने आवश्यकता भएले र हामीले त्यो चाहिँ उयो गरे हौँ।
हजुर, मेरो छ।
र अब यहाँबाट तपाईँहरू यो के छ भने यो 9 नम्बर वडाको चाहिँ यता पर बडुवा डाँडा भन्ने छ, त्यो डाँडाबाट तपाईँले तराईको थुप्रै फाँटहरू, सप्तकोशीको त्यो नागबेली बगेको तल के अरे अब अहिले चाहिँ देखिँदैन खासै, यो मधुरो भएर अलिक प्रष्ट उयो भएको बेलामा चाहिँ तपाईँहरूले त्यहाँ गइसकेपछि त्यो डाँडाबाट हामी तल के अरे कोशी ब्यारेजसम्म देख्न सकिन्छ।
हजुर हजुर हजुर
अनि यतातिर डाँडातिर झन्डी डाँडासम्म निस्किनु भयो भने त्यहाँबाट पनि धेरै गुराँसहरू फुल्छ। अनि त्यस पछाडि सुनाखरी चाहिँ थुप्रै खालको सुनाखरीहरू पाइन्छ।
हजुर
अनि त्यस पछाडि हाम्रो चाहिँ तल यो काबेली करिडोरभन्दा जस्ट मुनिपट्टि एउटा ठुलो झर्ना छ, नमस्ते झर्नाभन्दा धेरै ठुलो झर्ना छ।
हजुर हजुर।
तर त्यो चाहिँ हामीले प्रदेशसँग काम गर्दै थियौँ, बिचमा काबेली करिडोर माथिबाट गइसके पछाडि अहिले अलिकति अप्ठ्यारो भएको कारणले त्यो काबेली करिडोरको बाटो स्थायी नभएसम्म हामीले जति बनाए पनि भत्किहाल्ने बाटो भएर हामीले त्यसलाई अहिले प्रमोट गरिरहेको छैनौँ। त्यो झर्ना छ। अनि त्यस पछाडि त्यो अघि मैले कुरा गरेँ बडुवा डाँडा भयो, यता झन्डी डाँडातिर मुक्तिनाथ मन्दिर पनि छ यहाँनिर।
अनि यहाँ माथि मुक्तिनाथ मन्दिर पनि रहेछ, त्यहाँ हामी अवलोकन अघि गरिसक्यौँ।
र हाम्रो 1500 अस्पताल साँगुरीगढीको अलिक पर बन्दैछ होइन, बन्ने क्रममा छ।
हजुर हजुर।
यस्तै हो, 9 नम्बरमा राई जातिहरूको चाहिँ 95% भन्दा धेरै उपस्थिति भएको कारणले।
राई जाति।
हजुर,
धेरै धेरै धन्यवाद तपाईँले। अब यस तपाईँ एकदम यङ उमेरमै, यङ एजमै अब यसरी दुई कार्यकाल वडा अध्यक्ष खाइसक्नु भएछ होइन, निर्वाचित हुनुभएछ। अब आगामी दिनहरूमा पनि अब अझै मेयर भएको, हामीले अब गाउँपालिकाको अध्यक्ष भएको हामी हेर्न चाहन्छौँ। अग्रिम बधाई अनि शुभकामना।
धन्यवाद छ, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।